चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कञ्चन कुमार तामाङ, अर्थात् उहाँलाई कञ्चन तामाङ भन्दा हामी सबैले चिन्ने गर्छौँ। कञ्चन तामाङ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमालेका एकजना जुझारु युवा नेता हुनुहुन्छ। सँगसँगै मेचीनगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष पनि हुनुहुन्छ। आज हामी विशेष गरेर कञ्चन तामाङसँग उहाँ नेकपा एमालेको मेचीनगर कमिटीका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँहरू अहिले जरा अभियानमा लाग्नु भएको छ। एकजना जनप्रतिनिधि भएकोले विकास निर्माणमा पनि लाग्नु भएको छ र पार्टीको नेता भएकोले अभियानमा पनि लाग्नु भएको छ। आज हामी चौतारी संवादमा विशेष गरेर उहाँसँग पार्टी अभियान सँगसँगै जोडिएका केही विकास निर्माणका विषयमा समेत केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले विषयलाई यहीँबाट आरम्भ गरेँ। जस्तो अहिले नेकपा एमाले देशव्यापी रूपमा जरा अभियान भनेर एउटा अभियान सञ्चालन गरिरहेको छ। मेची नगरपालिकामा पनि तपाईँहरू यो अभियानमा सरिक हुनुहुन्छ, संलग्न हुनुहुन्छ। नगर क्षेत्रभित्रको चाहिँ पार्टी सङ्गठनको यो जरा अभियानलाई तपाईँहरूले कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
धन्यवाद छ। यति बेला नेकपा एमाले मेचीनगर मात्रै होइन, देशव्यापी रूपमा देशका सबै पालिका सबै वडाहरूमा यो जरा अभियान सञ्चालन भइरहेको स्थिति छ। हामी मेचीनगर नगरपालिकामा पनि, नगरपालिका क्षेत्रमा पनि नगर कमिटीको अगुवाईमा अहिले यति बेला जरा अभियानलाई सञ्चालन गरिरहेका छौँ। यो अहिले वार्ड तहका चाहिँ कार्यक्रमहरू सञ्चालनको क्रममा अगाडि बढिरहेको स्थिति छ। यो जरा अभियान पार्टी केन्द्रीय सोच अनुरूप, केन्द्रीय नीति अनुरूप चाहिँ यो 3 महिने जरा अभियानको रूपमा यसलाई अगाडि सारिएको छ। यो जरा अभियानको क्रममा हामी त्यति बेला साङ्गठनिक सुदृढीकरणको क्षेत्रमा हामी कार्यक्रमहरू अगाडि बढाउनेछौँ, राजनीतिक कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ, हाम्रा वैचारिक कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ र विकास निर्माण र जनसरकारका विषयवस्तुहरू अहिले कुन ढङ्गले अगाडि बढिरहेको छ त्यसको समीक्षा गर्नेछौँ, अहिले के गरिरहेका छौँ भन्ने कुराको समीक्षा गर्नेछौँ र आगामी दिनका योजनाहरू पनि चाहिँ तर्जुमा गर्नेछौँ। र अहिले यति बेला पार्टीको नीति, पार्टीको नेतृत्वको सन्दर्भमा अथवा समग्र चाहिँ राष्ट्रको सन्दर्भमा जुन ढङ्गबाट भ्रामक अथवा निराशा बढाउने किसिमको चाहिँ समाचारहरू चाहिँ सम्प्रेषण भइराखेका छन्, जनतामा बढ्दो चाहिँ निराशा जागिरहेको स्थिति छ, त्यसलाई चाहिँ आशामा बदल्नको निमित्त एउटा चाहिँ स्पष्ट विचारहरू लगेर चाहिँ भ्रामक कुराहरूलाई चिर्ने गरेको जो गतिविधि पनि हामी टोल स्तरसम्म सञ्चालन गर्ने लक्ष्यसहित हामी यति बेला यो जरा अभियानमा केन्द्रित भइरहेका छौँ।
जस्तो नि तपाईँहरू जरा अभियान भन्ने बित्तिकै जनतासँगै पुग्नु पर्यो होइन, अथवा त्यही कार्यकर्ता पनि होला, त्यही जनताभित्र चाहिँ सङ्गठकहरू पनि होलान् होइन। तपाईँले आफूले एउटा अनुभव गर्दाखेरि चाहिँ नेकपा एमाले के पुर्याउनु पर्ने रहेछ र के पुर्याउन बाँकी रहेछ र के पुर्याइरहेका कति चिजहरूमा तपाईँले अघि भने जस्तै कतिवटा अफवाहहरू फैलिएका रहेछन् एमालेका विरुद्धमा भनेर के के चाहिँ तपाईँले बुझ्नुभयो?
ठ्याक्कै जरा अभियान नै भनेर जनता केन्द्रित अभियान किन सञ्चालन गर्नु पर्यो भन्ने विषयमा चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय छ। के हो त भन्दा नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनले पारित गरेको एउटा सोच, एउटा नीति के थियो भन्दा समृद्ध नेपाल सुखी नेपालीको नारालाई चाहिँ कार्यान्वयन गर्नका निमित्त चाहिँ कार्यक्रमहरू सहित अगाडि पारित गरेको स्थिति थियो। पछि नेकपा नेतृत्वकालमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदै गर्दा चाहिँ देशको 15औं राष्ट्रिय योजनाले समेत देशको चाहिँ राष्ट्रिय आकांक्षाको रूपमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा भनेर राष्ट्रकै केन्द्रीय योजनामा चाहिँ यो परिसके पछाडि 25 वर्षभित्रमा, 25 वर्ष विक्रमसम्म 2100सम्म पुग्दै गर्दा 25 वर्षको समयावधिभित्रमा हामी यो देशलाई समृद्ध नेपालको रूपमा हामी स्थापित गर्नेछौँ र नेपालीहरूलाई चाहिँ एउटा सुखी नेपालीको रूपमा स्थापित गरिसकेका छौँ, गरिसकेका हुनेछौँ। नेपाली जनतालाई चाहिँ सुख, एउटा खुसी एउटा प्रदान गर्नेछौँ र समृद्ध नेपाल सुखी नेपालीको अवस्थामा पुर्याउनेछौँ भन्ने एउटा राष्ट्रिय सङ्कल्प जो गरेका थियो त्यसलाई चाहिँ राष्ट्रले नै चाहिँ ग्रहण गरिसके पछाडि राष्ट्रको चाहिँ राष्ट्रिय आकांक्षा, राष्ट्रिय सङ्कल्प जो छ त्यसलाई कार्यान्वयन गर्नका निमित्त, त्यसलाई पुरा गर्नका निमित्त चाहिँ सिङ्गो चाहिँ नेकपा एमाले पार्टी परिवार, पार्टीका चाहिँ आम कार्यकर्ता, शुभेच्छुक जनता, शुभचिन्तक सबैले यो विषय, यसको चाहिँ विषयवस्तु बुझ्न जरुरी छ। यो समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा मात्रै बुझेर भएन, नारा मात्रै बुझेर भएन, त्यसको चाहिँ के गर्दा चाहिँ त्यो यसको लक्ष्य के छ, यसको कार्यक्रम के छ, यो चाहिँ कसरी हासिल गर्ने भन्ने यसको चरणहरू छन्।
राम्रो र मिठो हो कि होइन?
यसलाई चाहिँ प्राप्ति गर्नका निमित्त चाहिँ नेकपा एमाले नै यसको परिकल्पना गरेको हुनाले गर्दा नेकपा एमाले नै यसको चाहिँ अगुवाई गर्नुपर्छ, नेकपा एमाले नै यसको चाहिँ पहल कदमी लिनुपर्छ र मात्रै चाहिँ आम जनताको बिचमा यसलाई चाहिँ छलफल गरियो, अन्तर्संवाद गरियो, बुझाइयो भने चाहिँ जनताको व्यापक समर्थन प्राप्त गरिसके पछाडिको अवस्थामा राज्य सञ्चालनको तिनै तह, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सबै तहको सरकारमा चाहिँ पार्टीको सोच, पार्टी विधि, पार्टी नीति, पद्धति, सिद्धान्त अनुरूप चाहिँ त्यसलाई बोकेका, त्यसलाई आत्मसात गरेका चाहिँ श्रमजीवी वर्गका जनता नेतृत्वलाई स्थापित गरिसके पछाडि हामी त्यो नीति अनुरूप, त्यो कार्यक्रम, त्यो लक्ष्य, त्यो आकांक्षालाई चाहिँ पुरा गर्नका लागि निमित्त त्यसको अनुरूपमा कार्यक्रम, कार्य योजनाहरू अगाडि सारेर चाहिँ जनताको बिचमा जनताको चाहना अनुरूप राष्ट्रको हितमा हुने गरी चाहिँ कार्यक्रम अगाडि बढाइसके पछाडि यो तोकिएको समय सीमाभित्र 2100 विक्रम सम्वतमा पुग्दै गर्दा 25 वर्षको समयावधिमा हामीले चाहिँ यो राष्ट्रिय आकांक्षालाई हासिल गर्नका निमित्त पनि यो अभियानलाई तीव्र रूपमा अगाडि बढाउनु परेको स्थिति हो।
जस्तो नि मैले तपाईँलाई राखेको जिज्ञासा के भने, जस्तो एमालेको भनौँ न यो जरा अभियान भनेको तलसम्म पुग्दै गर्दाखेरि एमालेमा के चाहिँ कम भएको रहेछ अथवा एमाले तलसम्म पुर्याउनु पर्ने चाहिँ त्यो वैचारिक राजनैतिक खुराक चाहिँ के रहेछ जस्तो लाग्यो?
एमाले के कमजोरी गरिरहेको छ भनेर एमालेको कमजोरी पक्ष खोज्ने भन्दा पनि यो चाहिँ
होइन, भनेको हामीले पुर्याउन के पर्ने रहेछ भन्ने कुरा चाहिँ
हो यो विषयमा आउँदैछु म। नेकपा एमाले मूलतः कम्युनिस्ट पार्टीको हाम्रो सिद्धान्त भनेको मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद, अनि यसको चाहिँ यसमार्फत चाहिँ हामीले समाजवाद उन्मुख चाहिँ राष्ट्र निर्माण गर्ने भन्ने हाम्रो लक्ष्य यो संविधानमै लेखिसकेको छ।
संविधानमै लेखेको छ नि त्यो कुरा।
अब हामी समाजवादतर्फ समाजको हित हुने गरी, समाजको हित हुने गरी, आम जनताको हित हुने गरी, श्रमजीवी जनताको हित हुने गरी, मजदुर वर्गको जनताको हित हुने गरी, ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनताको हित हुने गरी, निम्न आय भएका जनताको हित हुने गरी चाहिँ हाम्रा कार्यक्रमहरू हामीले प्रस्तुत गरिरहेका छौँ कि छैनौँ? अहिले त हामीले स्थानीय तहमा पनि नेतृत्व गरिरहेका होलाौँ, प्रदेश सरकारमा नेतृत्व गरिरहेका होलाौँ, सङ्घीय सरकारमा नेतृत्व गरिरहेको स्थिति छ। गर्दै गर्दाखेरि सर्वत्र गर्न नसके पनि केही त गरिरहेका छौँ। गर्दै गर्दा चाहिँ हाम्रो नीति विधि अनुसारको चाहिँ कार्यक्रम, जनतालाई चाहिँ समाजवाद उन्मुख कार्यक्रम, जनताको हित हुने गरी समाजवादी चरित्रको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ छैनौँ? हामीले जनताको चाहिँ पक्षमा जनताको आर्थिक वृद्धि हुने गरी, जनताको चाहिँ प्रगति उन्नति हुने गरी, जनतालाई खुसी दिने गरी, राष्ट्र चाहिँ समृद्ध बनाउने गरीको चाहिँ कार्यक्रम अगाडि बढाइरहेको छौँ कि छैनौँ भन्ने गरी एउटा समीक्षाको लागि, समीक्षात्मक जनता यसबाट खुसी छन् कि छैनन्, जनताको यसमा के प्रतिक्रिया छ भन्ने बुझ्नका लागि पनि हामी चाहिँ हाम्रो कमजोर पक्ष यो हो भनेर चाहिँ जाने भन्दा पनि हामी जनताको मनोभावना के छ बुझ्नका निमित्त, त्यसलाई ग्रहण गर्नका निमित्त, जनभावना अनुरूपको चाहिँ कार्यक्रमहरूलाई अबको दिनमा चाहिँ हामीले अगाडि बढाउनको निमित्त चाहिँ कतिपय कुराहरू सम्बोधन भइसकेका छन् भने सम्बोधन हुन बाँकी कुराहरू के छन् त्यसलाई ग्रहण गर्ने कुराहरू, एउटा चाहिँ वडा विकासको सन्दर्भमा, नगर विकासको सन्दर्भमा एउटा चाहिँ योजना तर्जुमा गर्नका निमित्त, जनभावना अनुरूपको चाहिँ योजना तर्जुमा गर्नका निमित्त त्यो योजना एजेन्डालाई, जनताको चाहना अनुरूपको एजेन्डालाई नेतृत्व गर्नका निमित्त, बोक्नका निमित्त यति बेला हामी जरा अभियान मार्फत चाहिँ जनताको बिचमा जान खोजेको चाहिँ अवस्था हो।
ठिक छ कि त्यो, तर कुरो के पनि हुन्छ होला भने जस्तो समाजवाद प्राप्तिका निम्ति लागिरहेका कुनै पनि राजनैतिक दलका नेता कार्यकर्ताहरूको चरित्र पनि समाजवादी खालको चरित्र हुनु पर्ला होइन, तब मात्रै प्राप्ति होला।
हजुर, हो,
तपाईँहरूका पार्टीका कार्यकर्ताहरूलाई चाहिँ त्यो समाजवादी चरित्र अर्थात् त्यो कम्युनिस्ट चरित्र, त्यो कम्युनिस्ट शैलीको आचरण व्यवहार शैली बनाउनका निम्ति चाहिँ यो अभियानले के गर्छ भन्नु त अब?
अत्यन्त महत्त्वपूर्ण अवस्था, मैले त्यहीँ जान खोजिरहेको थिएँ। यो अभियानमा हामी हाम्रो नीति, हाम्रो सिद्धान्त, हाम्रो कार्यक्रम अनुरूप हाम्रो समाजवादी व्यवस्था हासिल गर्नका निमित्त, समाजवाद उन्मुख कार्यक्रमहरू अगाडि बढाउनको निमित्त, योजना कार्यान्वयन गर्नको लागि, योजना तर्जुमा गर्नका निमित्त हामीले पनि समाजवादी आचरण चाहिँ ग्रहण गर्नका निमित्त, समाजवादी चरित्र आचरण चाहिँ हामीले पनि हामी प्रत्येक कार्यकर्ताहरूले, नेतृत्वले चाहिँ लागू गर्नुपर्छ, स्थापित गर्नुपर्छ, अनुसरण गर्नुपर्छ भन्ने सोचलाई चाहिँ व्यापक तुल्याउनको निमित्त प्रत्येक कमिटीले, प्रत्येक तहबाट चाहिँ हामीले चाहिँ समाजवादी नीति सिद्धान्त अनुरूप, कार्ययोजना अनुरूप हामीले हाम्रो आचरण पनि समाजवादी चरित्रको हुनुपर्दछ। त्यस अनुरूप चाहिँ हामीले के कस्ता चाहिँ आचरणहरूलाई ग्रहण गर्ने भन्ने विषयमा पनि हामी समाजवाद उन्मुख हाम्रा चाहिँ आचरण, समाजवाद उन्मुख हाम्रो योजना, कार्ययोजना कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा चाहिँ छलफल अन्तर्क्रिया गरेर एउटा कार्यशाला, एउटा बहस गर्ने गरी, समीक्षा गर्ने गरी पनि यो चरण, यो चाहिँ जरा अभियान अन्तर्गत रहने भएको हुनाले गर्दा यसले चाहिँ हामीलाई हाम्रो आचरणलाई चाहिँ बदल्न, चाहिँ परिमार्जन गर्न, सुधार गर्न, चाहिँ हाम्रो चाहिँ सिद्धान्त, हाम्रो नीति, हाम्रो अनुसार, हाम्रो चाहिँ समाजवादी दृष्टिकोण अनुसार हाम्रो चाहिँ आचरणलाई स्थापित गर्नका निमित्त चाहिँ पनि यसले चाहिँ उत्प्रेरित गर्छ, गर्नुपर्छ भन्ने सोचसहित अगाडि बढिरहेको अवस्था हो।
भनेको नि एमालेका कार्यकर्ताहरूलाई हेर्दाखेरि आम जनताले ए यस्ता पो हुँदा रहेछन् त समाजवादी शैलीका मान्छे भनेका अथवा कार्यकर्ता भनेका भनेर चिन्नका लागि चाहिँ तपाईँहरूले युवामा विशेष गरी मैले आज भन्न खोजेको जस्तो कतिपय के पनि भन्छन् भने हामी कम्युनिस्ट हौँ, हामी समाजवादी हौँ, समाजवादी भनेको कस्तो हुनुपर्छ, कम्युनिस्ट भनेको कस्तो हुनुपर्छ भन्ने छुट्याउनै गाह्रो भइसक्यो भनेका बेलामा तपाईँहरूकोमा एउटा यो प्रश्न त होला नि त होइन, आफ्ना कार्यकर्ताहरूलाई कसरी प्रशिक्षित गर्ने भनेर होइन। अब मैले तपाईँलाई जान्न चाहेँ जस्तो जनताको गुनासो चाहिँ जस्तो तीनवटै तहको सरकार एमाले नेतृत्व गरेको छ भनौँ होइन, जनताको जनगुनासो चाहिँ के पाउनु भइरहेछ पार्टी पङ्क्तिप्रति? किनभने कतिपय तपाईँहरूका पार्टीका कार्यकर्ता अहिले लामो समयदेखि सङ्गठक रहेकाहरू पनि चुप लागेर बसेको पनि अवस्था छ नि, उहाँहरूका लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ अब?
यस बीचमा हामीले जरा अभियानको रूपमा अगाडि सञ्चालन गर्दै जाँदा हामीले 3-4 वटा कार्यक्रमहरू लिएर जान्छौँ। मूलत सङ्गठनात्मक कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। सङ्गठनात्मक कार्यक्रम अन्तर्गत चाहिँ के पर्छ भन्दा पार्टीका वडा कमिटीहरू, पार्टीका टोल कमिटीहरू चाहिँ अधिवेशन गर्नुपर्ने अवस्था भए अधिवेशन गर्ने कुराहरू, नियमित बैठक बसाउने कुराहरू, चाहिँ सदस्यता विस्तारको कुराहरू, सदस्यता नवीकरणको कुराहरू र जनसङ्गठनहरूलाई पनि चाहिँ वडा तहसम्म चाहिँ गठन गर्ने कुराहरू, परिचालन गर्ने कुराहरू, सदस्यता विस्तार गर्ने कुराहरू र नव युवाहरूलाई चाहिँ त्यो जनसङ्गठनमा हाम्रो कमिटीहरूमा चाहिँ सङ्गठित गर्ने कुराहरू, सदस्यता विस्तार गर्ने कुराहरू र हाम्रो पार्टी कमिटीका कार्यालय, हरेक कमिटीका चाहिँ कार्यालयहरूलाई स्थापना गर्ने कुराहरू, सञ्चालन गर्ने कुराहरू चाहिँ कार्यक्रमहरू अगाडि बढाउनेछौँ। यस हिसाबबाट चाहिँ प्रत्येक वडामा कुल अहिलेको चाहिँ पार्टी सदस्यको सङ्ख्याको चाहिँ 3% चाहिँ नयाँ सदस्य विस्तार गर्ने, आम मतदाताको चाहिँ कुल मतदाता सङ्ख्याको चाहिँ 33% चाहिँ आम जनवर्गीय सङ्गठनहरूको चाहिँ सदस्यता विस्तार गर्ने, प्रत्येक पालिकामा चाहिँ पार्टी सदस्यको चाहिँ 6% चाहिँ नयाँ सदस्य विस्तार गर्ने लक्ष्यसहित विशेष गरी युवा केन्द्रित चाहिँ युवाहरूलाई चाहिँ त्यसमा चाहिँ विस्तार गर्ने भन्ने सोचसहित हामी यो सङ्गठनात्मक सुदृढीकरणको अभियान चलाउनेछौँ। यसरी यो 3 महिनासम्म त्यो टोल स्तरमा हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। टोल स्तरमा जाँदै गर्दा घर घरसम्म पुग्नेछौँ। अर्को राजनीतिक कुराहरू, राजनीतिक कार्यक्रमहरू लिएर जानेछौँ। राजनीतिक कार्यक्रम के हो भन्दै गर्दा पार्टीको राजनीतिक दृष्टिकोण, पार्टीको सैद्धान्तिक दृष्टिकोण, पार्टीको वैचारिक दृष्टिकोण जो हाम्रो कार्यक्रमहरू छ त्यो अनुरूप हामीले अहिले गरिरहेका पार्टी केन्द्रदेखि अहिले यहाँ तलसम्म गरिरहेका गतिविधिहरूको सन्दर्भमा हामी जनतालाई जानकारी गराउनेछौँ। अनि हाम्रो पार्टीको नीति सिद्धान्त, हाम्रो कार्यक्रम, हाम्रो विचार अनुरूपको चाहिँ हामीले यस्ता कार्यक्रमहरूलाई चाहिँ फोकस गर्नुपर्छ। यो खाले कार्यक्रम चाहिँ बाट अगाडि बढ्नुपर्छ। हामीले यी यस्ता चाहिँ विचारबाट अगाडि बढ्नुपर्दछ, हाम्रो आचरण यस ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने गरी हाम्रो नीति सिद्धान्त र कार्यक्रमको सन्दर्भमा आम कार्यकर्ताको बिचमा, आम शुभचिन्तकको बिचमा चाहिँ प्रश्न पार्ने गरी, बुझाउने गरी, उहाँहरूलाई प्रशिक्षित गर्ने गरी प्रशिक्षणका कार्यक्रमहरू धेरै आयोजना गरेर हामीले चाहिँ हाम्रो चाहिँ राष्ट्रिय नीति, अहिले अघि मैले भने नि, यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका निमित्त हामी पार्टीले नै चाहिँ सक्रिय भएर लाग्नुपर्ने गरेको स्थिति छ। त्यो लाग्दै गर्दाखेरिको अवस्थामा चाहिँ हामी प्रत्येक कार्यकर्ताहरूको तहबाट, प्रत्येक शुभचिन्तकहरूको तहबाट चाहिँ हाम्रा विचारलाई, हाम्रा नीतिलाई बुझिसके पछाडि आम जनताको चाहिँ बिचमा चाहिँ त्यो कार्यक्रमलाई बोकेर बुझाउँदै जानुपर्ने गरेको स्थिति छ। त्यो हुनाले गर्दा धेरैभन्दा धेरै प्रशिक्षणका कार्यक्रमहरू हामी राजनीतिक कार्यक्रम अन्तर्गत चाहिँ सञ्चालन गर्नेछौँ। त्यस सँगसँगै हामी यति बेला सामाजिक सञ्जालतिर होस् अथवा चाहिँ आम मिडियातिर चाहिँ हाम्रा चाहिँ पार्टीका नीतिको सन्दर्भमा, पार्टीका नेतृत्वको सन्दर्भमा, हाम्रा चाहिँ गतिविधिको सन्दर्भमा चाहिँ भ्रामक समाचारहरू सम्प्रेषण भइरहेको अथवा चाहिँ गतिविधि भइरहेको अथवा आम जनताकै बिचमा पनि समग्र चाहिँ नेपालको राजनीतिप्रति, नेपालको व्यवस्थाप्रति नै निराशा जगाउने किसिमको एउटा चाहिँ योजनाबद्ध चाहिँ प्रहारहरू भइरहेका छन्, हरकतहरू भइरहेका छन्। त्यसलाई प्रतिवाद गर्नका निमित्त चाहिँ त्यस्ता चाहिँ तमाम चाहिँ भ्रामक समाचारहरूलाई चाहिँ पहिचान गरेर त्यसलाई खण्डन गरेर यथार्थ विषय यो भनेर यथार्थ विषयवस्तु चाहिँ स्पष्ट पार्दै स्पष्टीकरण दिएर हामी आम जनताको बिचमा चाहिँ हामी यथार्थ कुरा यो भ्रामक कुराहरू यसरी चाहिँ आइरहेका छन्, यसरी चाहिँ षड्यन्त्रमूलक ढङ्गबाट कुरा आइरहेका छन् भन्ने कुराहरू हामी सत्य तथ्य विवरणसहित हामी चाहिँ जनताको बिचमा चाहिँ यो भ्रामक योजनाहरूलाई, प्रहारहरूलाई निस्तेज गर्ने गरेको अभियान सञ्चालन गर्नेछौँ।
भनेको नेताहरूलाई कसैले टीका टिप्पणी गरो नागरिकले सामाजिक सञ्जालमा भने पनि त्यसलाई पनि तपाईँहरू भ्रामकै भनिदिनुहुन्छ।
त्यस पछाडि नो यसो
चित्त बुझेन र आफ्ना कुरा राख्न पाउँदैन र जनताले।
त्यो बोल्न पाउँदैनन् भन्ने विषय मैले बोलिनँ। मैले भ्रामक विषय जो कोहीले पार्टीलाई आलोचना गरेर, नेतृत्वलाई आलोचना गरेर, पार्टीका कार्यकर्तालाई आलोचना गरेर अभिव्यक्ति राख्दैमा हामीले भ्रामक भनेर चाहिँ खण्डन गर्न सक्ने गरेको स्थिति हुँदैन नि त। हामीसँग तथ्य छ भने, प्रमाण छ भने यो कुरा चाहिँ यसरी आएको छ, यो नियतबाट आएको छ, यसरी चाहिँ उनीहरूले आफ्नो चाहिँ मकसद पुरा गर्नको लागि आएको छ, तर यथार्थ कुरा यो भने हामी सत्य तथ्य चाहिँ सार्वजनिक रूपमा राख्न सक्यौँ भने त त्यो भ्रामकै हो भन्ने गरेको पुष्टि गर्न सक्यौँ भने त हामी सक्छौँ नि त।
जस्तो नि एउटा उदाहरण तपाईँ एउटा वैचारिक रूपले पनि अलि स्पष्ट भाषामा तपाईँले आफ्ना तर्कहरू राख्दै हुनुहुन्छ।
हजुर
यही सन्दर्भमा चाहिँ कस्तो भने दमकमा एउटा भ्यू टावर जस्तो बनियो होइन, त्यसलाई केही पछाडि सपिङ कम्प्लेक्स भन्ने हो कि भन्ने नाम पनि आयो होइन।
हजुर
अहिले त्यसलाई चाहिँ टेक्नोलोजी टावर पो राख्नुपर्छ कि भन्ने पनि आयो भने यसमा कुनै दमकवासी अथवा आम देशवासीले नागरिकले चाहिँ यो टावरमा यति करोड खर्च भयो, यो टावर चाहिँ त्यत्तिकै ठडिएको छ, यो टावर ठड्याउनुको साटो अरू कुनै काम गरेको भए हुने थिएन, यो के हो भनौँ भने त्यसलाई के मान्ने? त्यो भ्रामक हो कि त्यो पार्टी नीति?
होइन, यसलाई चाहिँ यही कुरामा यसरी जान सक्यो नि त। सर्वसाधारण एउटा श्रम गरिरहने सामान्यभन्दा सामान्य नागरिकले को चाहिँ पुलको समस्या होला, बाटोको समस्या होला, अथवा चाहिँ अरू कुनै समस्या होला, त्यो समस्या समाधान गरिदिएको भए हुन्थ्यो, यत्रो चाहिँ अरबौँ खर्च गरेर भन्ने चाहना उहाँले राख्दै गर्दा त्यो व्यक्तिगत तहबाट आएको कुरा उहाँको समस्या समाधान भइदियो हुन्थ्यो भन्ने चाहनालाई सही मानौँ।
उसले आफ्नो समस्या देख्छ।
तर त्यो समस्यालाई पनि समाधान गर्ने कुरा होइन, त्यो समस्यालाई पनि पहिचान गर्ने कुरा, जनताको चाहिँ जति पनि चाहनाहरू छन्, मागहरू छन्, आवश्यकताहरू छन्, उहाँले ठम्याएका चाहिँ कुराहरू छन्, ती कुराहरूलाई पनि पहिचान गर्ने, ती कुराहरूलाई पनि चाहिँ सरलीकृत गर्ने अथवा त्यसलाई पनि कार्यान्वयन गर्ने, त्यसलाई पनि समाधान गर्ने कुरातर्फ हामी जानुपर्दछ। र अहिले भइरहेको जो छ यो दमकमा चाहिँ भ्यू टावरको नामबाट होस्, बिजनेस टावरको हिसाबबाट होस्, बिजनेस कम्प्लेक्सको नामबाट, टेक्नोलोजी सेन्टरको रूपमा होस्, त्यही आशय जुन आशयले अगाडि आएको छ चाहिँ बिजनेस टावरको रूपमा, बिजनेस कम्प्लेक्सको रूपमा चाहिँ व्यावसायिक प्रवर्धनको निमित्त, उद्योग व्यवसायको चाहिँ प्रवर्धनको निमित्त, प्रचारको निमित्त, एउटा विस्तारको निमित्त चाहिँ आर्थिक विकासको चाहिँ क्षेत्रमा चाहिँ त्यसले चाहिँ योगदान पुर्याउँछ भने त्यस हिसाबबाट टेक्नोलोजीको चाहिँ एउटा केन्द्र बनाउने चाहिँ हिसाबबाट चाहिँ त्यसलाई चाहिँ प्रयोग गरियो र त्यसले चाहिँ टेक्नोलोजी क्षेत्रमा चाहिँ निकै ठुलो चाहिँ सेवा सुविधा एउटा चाहिँ विस्तार गर्न सक्यो भने त यो बिजनेसको क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा त यो क्षेत्रले निकै ठुलो उपलब्धि पनि पाउन सक्छ नि त।
ठिक छ, त्यो त हो। तर
त्यसलाई जुन भाषाबाट चाहिँ अगाडि आएको छ त्यसलाई त्यही रूपमा ग्रहण गरेर यो पनि समस्या छ, त्यो पनि समाधान गरौँ भन्दा भयो नि त। त्यसले यही भाषामा हामी भन्छौँ।
जस्तो तपाईँ जनप्रतिनिधि पनि भएकोले मैले यो जिज्ञासा राख्ने मौका पाएँ। जस्तो मेचीनगर नगरपालिकाले पनि एउटा भ्यू टावर बनाउने भनेर यहीँ मेचीनगर 6 मा एउटा कामको सुरुवात गरौँ।
हजुर
हामीले सूचना जानकारी पाएअनुसार करिब 70 लाख जति खर्च भयो, अहिले त्यो अलपत्र छ होइन। मेचीनगरमा नगर अस्पताल बनाउने भनेर लालपानी आसपासको क्षेत्रमा त्यहाँ अलिकति काम पनि सुरु भयो, त्यहाँ पछि त्यो नगर अस्पताल पनि बनिएन भन्ने कुरा आइरहेछ भने यहाँका नागरिकले यो के गरेको, यत्रो पैसा यो नागरिकको पैसा चाहिँ खर्च गरेर यो अलपत्र पार्ने काम चाहिँ विशेष गरेर चाहिँ मेचीनगर नगरपालिकामा नेकपा एमालेको बहुमत भएको नगरपालिकाले यो के गरेको, यस्तो गर्न मिल्छ, नागरिकको पैसामाथि चाहिँ यो हिनामिना भयो भन्ने ढङ्गले कसैले प्रश्न गरे भने त्यसलाई के मान्ने?
म यहीँ आउनु खोज्दै थिएँ। जस्तो यो जरा अभियानको सन्दर्भमा अघि मैले भने भ्रामक समाचारहरूको सन्दर्भमा हामी स्पष्ट पार्नेछौँ भने त्यस पछाडि हामी विकास निर्माण र जनसरोकारका विषयवस्तुहरूमा पनि कार्यक्रम लिएर हामी जरा अभियानमा जनताको बिचमा जान्छौँ। त्यस अन्तर्गत चाहिँ के गर्छौँ भन्दा विकास निर्माणको कामहरू, जनसरोकारको समस्या, विकास निर्माणसँग भन्दा अलिक फरक रहेको व्यक्तिगत सामाजिक विषयसँग सम्बन्धित, आर्थिक विषयसँग सम्बन्धित, चाहिँ न्यायिक विषयसँग सम्बन्धित पनि जनताको विभिन्न खाले समस्या हुन सक्छन्। ती समस्याहरू, जनताको चाहनाहरू, जनताको भावना, जनताका आवश्यकताहरू, जनताले समस्याको रूपमा महसुस गरिरहेको विषयवस्तुहरूलाई पहिचान गर्ने कुराहरू हामी गर्नेछौँ यस बिचमा जरा अभियानको सन्दर्भमा। र स्थानीय तह होस्, सङ्घीय सरकार होस्, प्रदेश सरकारको तहमा हामीले नेतृत्व गर्दै गर्दा यस बिचमा भएका गतिविधिको विषयमा, विकास निर्माणको कार्यक्रमको विषयमा पनि जानकारी गराउनेछौँ, समीक्षा गर्नेछौँ।
समस्याहरू पहिचान गर्नेछौँ र समाधानको निमित्त पहल कदमी गर्ने गरेको हामी यस बिचमा त्यो अभियान सञ्चालन गर्नेछौँ। र अघि मैले भने यो जरा अभियान सञ्चालन गर्दै गर्दा हाम्रो पार्टीको नीति, पार्टीको सोच अनुरूप समाजवाद उन्मुख हामीले गतिविधि चाहिँ के गर्यौँ त, गऱ्यौँ कि गरेनौँ त्यो समीक्षा गर्नेछौँ र समाजवाद उन्मुख हुनको लागि, समाजवादी व्यवस्था हासिल गर्नका लागि हामीले के कस्ता कार्यक्रमहरू, कस्ता योजनाहरू अगाडि सार्ने भन्ने विषयमा पनि हामी कार्यशाला गोष्ठी सञ्चालन गर्नेछौँ भन्यौँ नि त। त्यो यो हामीले गरेका कार्यक्रमहरू जस्ता चाहिँ लालपानीमा चाहिँ यो नगर अस्पतालको अलपत्र परेको विषय, भ्युटारको विषय, यो समाजवादी कार्यक्रम थियो थिएन भन्ने विषयमा पनि समीक्षा होला। त्यसले चाहिँ भोलि गएर त्यसलाई चाहिँ करेक्सन गर्नुपर्ने होला।
त्यसलाई पनि गर्नु होला तपाईँहरूले।
त्यो चरणमा यो यस्तै विषयमा चाहिँ समीक्षा गर्नका लागि, बहस गर्नका लागि, त्यसलाई चाहिँ अध्ययन विश्लेषण गर्नका निमित्त हामी त्यस हिसाबबाट, त्यो दृष्टिकोणबाट हामी हेर्नेछौँ। र यो कुरा अहिले मेची नगरमा हामी जब निर्वाचित
तपाईँ जनप्रतिनिधि पनि हुनुभएकोले मैले यो जिज्ञासा राखेको।
भएर आयौँ, स्वाभाविक रूपमा नगर अस्पताल लालपानीमा बनाउने भनेर अगाडि बढाइसके पछाडि त्यो अलपत्र परिरहेको स्थिति छ, त्यसको चाहिँ निर्माण कार्य अहिले रोकिरहेको स्थिति छ। अहिले हामी नगरको नेतृत्वमा आइसके पछाडिको अवस्थामा स्वास्थ्य सेवा नगर अस्पताल भन्ने आजसम्म चाहिँ अलपत्र परिरहेको स्थिति, अलपत्रलाई अलपत्रै अवस्थामा राखेर अनि जनताको आधारभूत चाहिँ आवश्यकता चाहिँ स्वास्थ्य सेवा पनि हो। त्यसले गर्दाखेरि स्वास्थ्य सेवा जस्तो कुरालाई चाहिँ हामीले अलपत्र अवस्थामा राखेर समाजवाद अनि कम्युनिस्ट मात्रै भनेर हुँदैन भन्ने सोचसहित यति बेला हामीले धुलाबारीमा रहेको हेल्थ पोस्ट, पहिले जो भन्छौँ हामी धुलाबारी मोडमा रहेको त्यो हेल्थ पोस्टलाई नै हामीले नगर अस्पतालको रूपमा चाहिँ रूपान्तरण गरेर अहिले नगर अस्पतालको सेवा प्रवाह त्यहाँदेखि गइरहेको स्थिति छ। भौतिक संरचनालाई व्यवस्थित गरेका छौँ, जनशक्तिहरूको चाहिँ व्यवस्थापन गरेर अहिले नगर अस्पतालको रूपमा त्यहाँबाट चाहिँ हामीले सेवा प्रवाह गरिरहेको स्थिति छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले नगर अस्पतालको रूपमा चाहिँ स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीलाई रूपान्तरण गरिसके पछाडि, स्तर वृद्धि गरिसके पछाडिको अवस्थामा अहिले मेची नगरका चाहिँ नागरिकहरूले मेची नगर नगर अस्पतालबाट स्वास्थ्य सेवा हिजोभन्दा परिष्कृत ढङ्गबाट, अलिक सहज ढङ्गबाट, अलिकति चाहिँ परिष्कृत ढङ्गबाट, विस्तारित रूपबाट चाहिँ सेवा पाइरहनु भएको छ, स्वास्थ्य सेवा पाइरहनु भएको छ, उहाँले चाहिँ लाभ ग्रहण गरिरहनु भएको छ भन्ने लाग्छ। यसलाई क्रमशः व्यवस्थित गर्दै लानुपर्छ। त्यो हिजोको चाहिँ जो समस्या भयो, जो चाहिँ अलपत्र अवस्थामा रहेको स्थिति छ, त्यसलाई पनि समाधान गर्दै, त्यसलाई पनि चाहिँ समाधान गर्नेतर्फ त नेतृत्व गर्नुपर्छ नै। फेरि पनि हामीले नगर अस्पताललाई चाहिँ अहिले हेल्थ पोस्ट रहेको ठाउँमै सञ्चालन गर्ने गरेको प्रक्रिया अगाडि बढाइसकेको स्थिति छ। चाहिँ दक्ष जनशक्तिहरूबाट चाहिँ प्राविधिक जनशक्तिहरूबाट चाहिँ सेवा प्रवाह भएको कुरा यहाँको बिचमा जानकारी गराउन चाहन्छौँ। र
नभनौँ, तपाईँ जनप्रतिनिधि अलि स्पष्ट आफ्नो विचार राखिदिने भएकोले वडा नम्बर 8 मा रहेको नारी सिप विकास केन्द्र यस्तै के नाम गरेको भवन बनियो, काम भएन, त्यसलाई पनि अलपत्र नै जस्तो नै मान्ने कि पहिला के गर्ने भनेर टुङ्गो गरेपछि त्यस्ता संरचना निर्माण गर्दा राम्रो हुन्थ्यो होला नि त।
त्यस्तै नारी सिप विकास तालिम केन्द्र भनेर जो एउटा भव्य, एउटा व्यवस्थित भवन निर्माण भएको छ, सम्पन्न भएको छ, त्यो अलपत्र अवस्थामा रहेको
कार्यक्रम चाहिँ अलपत्र, भवन त जहाँको ती छ नि
होइन, त्यो एउटा कार्यक्रम अलपत्र अवस्थामा रहेको छ, कार्यक्रम अलपत्र अवस्थामा रहनेछ भन्ने ढङ्गबाट बुझ्नु भएन। त्यो क्रमशः व्यवस्थित हुने प्रक्रियामा अगाडि बढेको छ। त्यसमा चाहिँ धेरै सिप विकासका कार्यक्रमहरू अगाडि बढ्ने, करुणा फाउन्डेसनका कार्यक्रमहरूलाई पनि अलिक व्यवस्थित गर्ने भन्ने गरेको चाहिँ अहिले चाहिँ नगरबाट चाहिँ नगरपालिकाको अगुवाईमा यति बेला चाहिँ अपाङ्गता भएका नागरिकहरूको सन्दर्भमा चाहिँ सेवा प्रवाह गर्ने कार्यक्रमलाई अलिक व्यवस्थित हिसाबले बढाइरहेको कुरा तपाईँहरूले चाहिँ केही समय अगाडिबाट देखिरहनु भएको छ, बुझिरहनु भएको छ। र महिलाहरूको क्षेत्रमा चाहिँ सिप विकासका कार्यक्रमहरूलाई पनि चाहिँ असरल चाहिँ तालिमको लागि तालिम सञ्चालन गर्ने, अनुदानको लागि अनुदान गर्ने भन्दा पनि यसलाई चाहिँ व्यवस्थित हिसाबबाट, परिष्कृत ढङ्गबाट एउटा चाहिँ उद्यम विकासको क्षेत्रमा, एउटा चाहिँ सिप क्षमता विकासको क्षेत्रमा चाहिँ एउटा चाहिँ देखिने गरेको चाहिँ ठोस कदम अगाडि बढाउनुपर्छ भन्ने सोचसहित कार्यक्रम अगाडि बढाइरहेको कुरा तपाईँहरूले पाइरहनु भएको छ। यो क्रमशः यो कार्यक्रमिक हिसाबबाट, योजनाको हिसाबबाट, सञ्चालनको हिसाबबाट, प्रशासनिक हिसाबबाट पनि त्यो महिला सिप विकास कार्यालयको चाहिँ व्यवस्थित हिसाबले चाहिँ सञ्चालन भएको तपाईँहरूले देख्न सक्नुहुनेछ।
भनेको अलिकति ढिलै होला, राम्रै होला भन्ने अपेक्षा गरौँ होइन।
राम्रै हुन्छ।
अब कार्यक्रमको अन्त्यमा तपाईँ वडा नम्बर 9 को जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यहाँको वडाध्यक्ष हुनुहुन्छ।
हजुर
तपाईँले चाहिँ समाजवादतिर उन्मुख बनाउन सानै भए पनि आफ्नो ओडामा के गोरेटो खन्नु भएको छ?
हजुर।
तपाईँका ओडामा भएका विकास निर्माण र जनअपेक्षा अनुसारका तपाईँले गरेका कामहरू अलिकति भनिदिनुहोस् त।
मूलतः यो मेची नगरको 9 नम्बर वडा भनेको चाहिँ बजार क्षेत्र पनि पर्छ अघि, अनि ग्रामीण क्षेत्र पर्छ। यहाँ कृषि मूलत धेरै कृषि पेसामा आश्रित कृषकहरू हुनुहुन्छ अनि श्रमजीवी मजदुरहरू पनि बसोबास गर्नुहुन्छ, व्यापार व्यवसाय गर्ने व्यवसायी साथीहरू हुनुहुन्छ, मिश्रित खालको बसोबास गर्नुहुन्छ।
मिश्रित खालको बसोबास छ, अधिकांश चाहिँ किसानहरू नै हुनुहुन्छ।
तर आर्थिक हिसाबले निम्न, मध्यम र विपन्न वर्गका नागरिकहरू बसोबास गर्नुहुन्छ। हामीले मूलत शिक्षा, स्वास्थ्य केन्द्रित कार्यक्रमहरू अगाडि बढाउन सक्नुपर्दछ, युवा मैत्री कार्यक्रमहरू अगाडि बढाउनु पर्दछ, सिप क्षमता विकासको चाहिँ कार्यक्रमहरू अगाडि बढाउनु पर्दछ भन्ने हिसाबबाट आर्थिक विकाससँग सम्बन्धित रहेर कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने कुरालाई पनि अलिक जोड दिएका छौँ। यो पूर्वाधार विकासको कार्यक्रम त स्वाभाविक रूपमा हामीले सडकदेखि भवनदेखि पुल पुलेसाहरू बनाउने नै हो, बनाइराखेकै छौँ। यसको अतिरिक्त विशेष गरी आर्थिक विकासको कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्दै गर्दा हाम्रो बजार क्षेत्रमा रहेर बजारमा आर्थिक गतिविधि गरिरहेका चाहिँ नागरिकहरूलाई, व्यवसायीहरूलाई कसरी आर्थिक रूपमा सस्टेन हुन सक्ने, स्थापित हुन सक्ने गरेको चाहिँ परिस्थिति निर्माण गर्न सकिन्छ होला भनेर बजारको व्यवस्थापनमा हामीले अलिक ध्यान दियौँ। एउटा आर्थिक क्षेत्रमा यो बजारमा एउटा कृषि चाहिँ बजारको रूपमा सानो क्षेत्र छ, त्यो कृषि बजारलाई व्यवस्थित व्यवस्थापन गर्नका निमित्त चाहिँ सुदृढ बनाउनको लागि अहिले बजेट चाहिँ व्यवस्थापन गरेर एउटा ठेक्का प्रक्रियाबाट त्यसको चाहिँ कृषि बजार व्यवस्थापन गर्ने प्रक्रिया अगाडि बढेको छ। सँगसँगै पचासौँ वर्ष अगाडिदेखि धुलाबारीमा सञ्चालित धुलाबारीको पहिचान बोकेको पशुहाट धुलाबारीबाट विस्थापित भएर ज्यामिरगढी पुगेको थियो र ज्यामिरगढीमा पनि सञ्चालन हुन सकिरहेको स्थिति थिएन। यस वर्ष हामीले हाम्रै पहल कदमीमा तपाईँको चाहिँ मेची नगरको 9 नम्बर वार्डको भूगोलभित्र एउटा खाली सार्वजनिक जग्गा पनि छ, त्यहाँ चाहिँ पशुहाटलाई चाहिँ व्यवस्थापन गरेका छौँ। पशुहाट त्यहाँ सारिसके पछाडि, त्यहाँ सञ्चालन गर्न थालिसके पछाडिको अवस्थामा त्यहाँ पशुहाट नै व्यवस्थित हिसाबले चलिरहेको स्थिति छ भने पशु किन्ने उद्देश्यबाट, पशु बेच्ने उद्देश्यबाट पशुहाटमा आउने चाहिँ नागरिकहरूबाट चाहिँ त्यहाँ आर्थिक क्रियाकलापहरू खरिद बिक्रीको काम हुँदै गर्दाखेरि अवस्थामा त्यहाँको चाहिँ आर्थिक व्यवसाय चाहिँ सञ्चालनमा चाहिँ निकै टेवा पुगेको छ। यस हिसाबले चाहिँ हामीले चाहिँ बजार क्षेत्रको चाहिँ आर्थिक विकासमा पनि ध्यान दिइरहेका छौँ। सँगसँगै चाहिँ कृषि क्षेत्रमा चाहिँ क्रियाशील नागरिकहरूको लागि कृषकहरूको चाहिँ सेवा र सुविधाको निमित्त भनेर हामीले चाहिँ खुटीनागीमा चाहिँ कृषि सेवा केन्द्र सञ्चालन गरेका छौँ। तर एउटा अलिकति दुःखद कुरा चाहिँ के छ भन्दा हामीसँग एकजना कृषि प्राविधिक र पशु प्राविधिक हुनुहुन्छ, उहाँहरू चाहिँ 3वटा वार्ड हेर्नुपर्छ, तीनवटा वार्ड हेर्नुपर्ने हुन्छ।
भ्याइ नभ्याइ रहेछ।
त्यसले गर्दाखेरि हप्ताको 2 दिन मात्रै उहाँले चाहिँ दिँदै गर्दा कृषि सेवा केन्द्र मार्फत चाहिँ हामीले सीमित बजेटबाट सीमित जति व्यवस्था हुन्छ त्यसले चाहिँ यो जुका नाम्लेका औषधिहरू चाहिँ कीटनाशक औषधिहरू त्यहाँदेखि सकेसम्म बजेटले भ्याएसम्म हामीले निःशुल्क प्रवाह गर्ने, प्रदान गर्ने गरेको कुराहरू र प्राविधिक त्यहाँ भएका कृषि प्राविधिक र पशु प्राविधिकबाट किसानलाई आवश्यकता पर्दै गर्दा चाहिँ यो कृषि प्राविधिक पशु प्राविधिक सेवाहरू पनि निःशुल्क रूपमा उपलब्ध गराउने गरेको प्रक्रिया पनि शुभारम्भ गरेका छौँ। र सँगसँगै चाहिँ कृषि क्षेत्रमा चाहिँ सक्रिय कृषकहरू होस् अथवा चाहिँ कृषि फर्महरू होस्, कृषक समूहहरू होस्, उहाँहरूलाई चाहिँ कृषि अनुदानका उपकरणहरू वितरणको कार्यक्रमहरू, सिँचाइका चाहिँ पूर्वाधारहरू निर्माण गर्ने, इनार बोरिङ गर्ने, डिप बोरिङ गर्ने, पैनीका मुहानहरू निर्माण गर्ने, यसरी चाहिँ कृषि अनि बिउ बिजनहरूलाई चाहिँ समयमा धानको बिउ बिजन, मकैको बिउ बिजन, तपाईँको चाहिँ तोरीको बिउ बिजनहरू निःशुल्क अथवा सहुलियत दरमा चाहिँ वितरण गरेर चाहिँ उहाँहरूलाई कृषिमा लाग्नको लागि प्रेरित गरिरहेको। हिजो चाहिँ जति क्षेत्रमा चाहिँ तोरी बाली हुन्थ्यो, जति क्षेत्रमा धान बाली हुन्थ्यो, धान बाली त धेरैमा हुन्थ्यो, सबैमा हुन्थ्यो, मकै बाली जति क्षेत्रमा हुन्थ्यो भने त्यसभन्दा धेरै क्षेत्रमा चाहिँ अहिले बढाएर चाहिँ मकै बाली लगाइरहेको अथवा चाहिँ तोरी बाली लगाइरहेको चाहिँ दृश्यहरू देख्न सकिन्छ। यसरी पनि त कृषि गतिविधिबाट पनि तपाईँको चाहिँ कृषिमा जाँगर लाएर कृषिमा उत्साह दिन सक्यो भने चाहिँ कृषिबाट पनि आर्थिक आयार्जन गर्न सकिन्छ, आर्थिक रूपान्तरण, आर्थिक प्रगति गर्न सकिन्छ भन्ने किसिमबाट त्यो अभियान सञ्चालन गरिरहेको स्थिति छ। र ज्येष्ठ नागरिक अब स्वास्थ्य बिमाको कार्यक्रमहरू अगाडि बढाइरहेको स्थिति छ, छात्रवृत्तिका कार्यक्रमहरू अगाडि बढाइरहेको स्थिति छ। चाहिँ अनि सँगसँगै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्नका निमित्त भनेर हामीले हरेक वर्ष चाहिँ ज्येष्ठ नागरिक स्वास्थ्य सेवा कार्यक्रमहरू, कहिले स्वास्थ्य शिविरको कार्यक्रमबाट, कहिले चाहिँ विभिन्न विपन्न वर्गका नागरिकहरू 2 दिन 3 दिन हस्पिटल लगेर चाहिँ मेडिसिन सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ। आम्दासँग समन्वय गरेर गएको वर्ष पनि हामीले धेरै नागरिकहरूलाई चाहिँ स्वास्थ्य सेवा प्रवाह गऱ्यौँ। कतिपय त 2 दिन 3 दिन 4 दिनसम्म त्यहीँ बसेर चाहिँ औषधि ग्रहण गर्नुभएको स्थिति छ। यस वर्ष पनि त्यस्ता स्वास्थ्य सेवाका कार्यक्रमहरू राखेका छौँ। र हामी आइसके पछाडि वार्डमा जम्मा 7वटा शैक्षिक संस्थाहरू छन्, जस्ता निजी विद्यालयहरू 5वटा छन्, 2वटा चाहिँ सार्वजनिक विद्यालय, सामुदायिक विद्यालयहरू छन्, एउटा चाहिँ माध्यमिक विद्यालय छ, एउटा प्राथमिक आधारभूत विद्यालय छ।
ती दुवै विद्यालयहरूमा चाहिँ अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नका निमित्त, शैक्षिक गुणस्तरका कार्यक्रमहरू सञ्चालन गर्नका निमित्त चाहिँ 2 लाख, 2.5 लाख, 3 लाखका चाहिँ विद्यालय सञ्चालनको निमित्त चाहिँ सहयोगहरू प्रदान गरेर त्यस्ता चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर शैक्षिक गुणस्तरका कार्यक्रमहरू सञ्चालन गर्नका लागि अङ्ग्रेजी शिक्षा, अङ्ग्रेजी माध्यमलाई पनि अलिक बढी फोकस गरेर सञ्चालन गर्नका निमित्त चाहिँ कार्यक्रमहरू दिएका छौँ। यसरी चाहिँ सर्वसुलभ हिसाबबाट चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्नका निमित्त पनि हामीले त्यो कार्यक्रमहरूमा जोड दिइरहेको स्थिति छ।
भनेको तपाईँले भने जति कार्यक्रम ओडाले सञ्चालन गरेको छ भनेदेखि होइन, यदि सत्य हो भने एउटा ओडाले यहाँभन्दा कति लगभग चित्त बुझाउने नै गर्नु भएको छ।
सँगसँगै थोरै अर्को एउटा कुरा भन्छु। अनि हामी निर्वाचित भएर आइसके पछाडि युवा, जस्तो आजको युवाहरू विद्यार्थीहरू चाहिँ अतिरिक्त समयमा चाहिँ मोबाइल हेर्ने, फिल्म हेर्ने अथवा चाहिँ अरू अरू हिसाबबाट चाहिँ जस्तो मन बलाउने भन्दाखेरि कम्तीमा एउटा खेलकुद त स्वास्थ्यसँग सम्बन्ध राख्छ नि त।
अरू कुरामा मन बहलाउने भनौँ न।
खेलकुदले मान्छेलाई तन्दुरुस्ती दिन्छ, स्वास्थ्य दिन्छ, ऊर्जा दिन्छ। त्यसो भएको हुनाले गर्दा अनुशासन गराउँछ।
अनुशासित पनि बनाउँछ।
त्यसले गर्दाखेरि खेलकुदमा एउटा ऊर्जा ल्याउनुपर्छ भन्ने गरी चाहिँ वार्डलाई 9वटा टोलमा विभाजन गरेर हामीले चाहिँ विकासका हरेक कार्यक्रमहरू पनि त्यो टोल क्षेत्रीय स्तरबाट गर्छौँ भने अहिले यस वर्ष अब फागुनको 10 गतेबाट तेस्रो वडाध्यक्ष कप सुरु हुँदैछ। पहिलो र दोस्रो भइसकेको स्थिति छ। यसरी चाहिँ वडाध्यक्ष कप आयोजना हुँदै गर्दाखेरि फुटबलको क्षेत्रमा भयो, तर हामी चाहिँ क्रिकेटको क्षेत्रमा पनि हामीले प्रोत्साहित गरिरहेको स्थिति छ, भलिबलको क्षेत्रमा प्रोत्साहित गरिरहेको छ, ब्याडमिन्टन खेल्नेहरूलाई प्रोत्साहित गरिरहेको स्थिति पनि छ। अब वडाध्यक्ष कपमा हामीले एउटा क्षेत्रबाट चाहिँ 11, 12, 15 जना खेलाडीहरू सहभागी हुँदै गर्दा एउटा वार्डभित्र तपाईँको चाहिँ एकसाथ तपाईँको चाहिँ 100 भन्दा बढी युवा खेलाडीहरूले चाहिँ खेलमा चाहिँ प्रतिस्पर्धा हुने, 9वटा भन्दा बढी टिमले चाहिँ खेलकुदमा सहभागी हुने, चाहिँ 100-150 युवाहरूले बाह्रै मास चाहिँ खेलकुदको अभ्यास गरिरहेको दृश्य दिने र चाहिँ यसरी चाहिँ वार्डभित्रको वडाध्यक्ष कपमा हामी बाहिरी वार्डसँग सम्पन्न खेल आयोजना गर्दैनौँ। हाम्रै वार्डभित्रका 9वटा टोल विभाजन, अन्तर होइन, अन्तर टोल हुन्छ।
अन्तर ओडा भनौँ न, अन्तर टोल चाहिँ अन्तर टोल गर्नुभयो।
वडाभित्रका 120 भन्दा बढी खेलाडीहरूले चाहिँ प्रतिस्पर्धा गर्नेछन्, खेल प्रस्तुत गर्नेछन्। यसरी चाहिँ 100 भन्दा युवा चाहिँ बढी युवाहरू चाहिँ खेलकुदमा रमाइरहेको, खेलिरहेको, अभ्यास गरिरहेको दृश्य आउँदै गर्दा आजको स्थितिमा उहाँको चाहिँ अनुशासनको कुरा होला, उहाँको चाहिँ स्वास्थ्य तन्दुरुस्तको कुरा हुन सक्ला। भोलि उहाँहरूले त्यसमा निरन्तर रूपमा चाहिँ अगाडि बढ्दै जाँदा राष्ट्रिय चाहिँ एउटा चाहिँ खेलाडीको रूपमा चाहिँ प्रतिभाको रूपमा चाहिँ अगाडि बढ्दै गर्दा उहाँ आफै पनि चाहिँ खेल क्षेत्रबाट बाँच्न गरेको र राष्ट्र विकासमा पनि योगदान पुग्ने गरेको चाहिँ परिस्थिति पनि बन्न सक्छ। यस हिसाबबाट खेलकुदको क्षेत्रमा पनि हामीले काम बढाइरहेको स्थिति छ र चाहिँ लागु औषध न्यूनीकरणको निमित्त पनि हामीले सचेतना गोष्ठीहरू अगाडि बढाइरहेको स्थिति छ र खेलकुदका चाहिँ पूर्वाधारहरू वार्डमै अहिले मेची नगरकोमा लाग्छ कुनै पनि भूगोलमा फिफा मापदण्डको चाहिँ खेल मैदान छैन, जो चाहिँ मेची नगरको 9 नम्बर वार्डमा फिफा मापदण्डमा पनि पुग्ने गरेको चाहिँ एउटा चाहिँ खेल मैदान निर्माण गरेका छौँ। यसरी चाहिँ सार्वजनिक क्षेत्रका संरक्षणको अभियानहरू सञ्चालन गरेका छौँ, नदी नियन्त्रणका कामहरूमा पनि योगदान गरिरहेका छौँ। यस हिसाबबाट हामीले कार्यक्रम अगाडि बढाइरहेको स्थिति छ।
भनेको तपाईँको ओडाले गरेका कामहरूलाई समग्रमा मूल्याङ्कन गर्दाखेरि तपाईँप्रति त्यति धेरै जनगुनासो छैन भन्ने कुरो हामीले पनि बुझ्नु पर्यो होइन? किनभने एउटा ओडाले गर्न सक्ने उसको सामर्थ्य लगभग यति नै हुन्छ होला।
म आशावादी छु। मलाई लाग्छ हामीले निर्वाचनभन्दा अगाडि निर्वाचनमा सहभागी हुँदै गर्दाखेरि लिखित रूपमा पनि, मौखिक रूपमा पनि, अडियो भिडियोमा पनि हामीले चाहिँ घोषणापत्र मार्फत पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यो मलाई सम्भवतः घोषित रूपमा गरेका प्रतिबद्धताहरू यो तेस्रो वर्षको योजना कार्यान्वयन हुँदै गर्दा सम्पन्न हुनेछन् र बाँकी योजनाहरू कार्यान्वयन गर्नका निमित्त फेरि थप जनस्तरमा, टोल स्तरमा हामी फेरि चाहिँ जनप्रतिनिधिको बिचमा अथवा चाहिँ पार्टीको बिचमा हुन्छ नि त, त्यस विधिबाट हामी योजना बनाउँदैनौँ। हामी टोल स्तरका योजना भेलाहरू गोष्ठी गरेर टोल स्तरबाट योजनाहरू माग गरेर टोल स्तरकाबाट चाहिँ समस्याहरू पहिचान गरेर योजना तर्जुमा गरेर फेरि पनि अगाडि बढ्नेछौँ। विगतमा पनि हामीले योजना बनाउँदाखेरि टोल स्तरका भेलाहरू मार्फतै बनाउँथ्यौँ। त्यसले गर्दा आम सहभागितामा, आम सहमतिमा योजना बनाएर जाने हुनाले गर्दाखेरि त्यति धेरै गुनासाहरू छैनन् भन्ने लाग्छ।
होइन, सबै जसै जस त कसैले पनि पाउँदैन नै।
तर पनि यो सीमित स्रोत हो नि त, हामी होइन, सीमित 1.5 करोडको पुँजीबाट हामीले चाहिँ कति गर्न सक्छौँ र?
एउटा ओडामा हुने स्रोतलाई चाहिँ
यहाँ त अरबौँको आवश्यकता छ। यो 9 नम्बर वार्डको मात्रै कुरा गर्ने हो भने तपाईँको चाहिँ 50 करोडले एक वर्षमा पनि पुरा गर्न नसक्ने आवश्यकताहरू छन् भने 1.5 करोडले सबै आवश्यकता, सबै समस्या त समाधान हुँदैन। तर पनि सन्तुलित हिसाबबाट यो प्राथमिक समस्यालाई पहिचान गरेर प्राथमिकीकरण निर्धारण गरेर चाहिँ गर्नै पर्ने कामहरूलाई प्राथमिकतामा राखेर काम बढाएको छौँ। मलाई लाग्छ यसलाई चाहिँ ठिक ढङ्गबाट जनताले मूल्याङ्कन गर्नुभएको होला भन्ने विश्वास व्यक्त गर्दछु।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।